सिधा कुरा टिम जो रवि लामिछानेजीसँग निकट मानिन्छ, युवराज कणेलजीहरू त्यसमा आबद्ध हुनुहुन्छ र उहाँहरूले एउटा रिसर्च गरेको भनेर स्ट्रिङ अपरेसनको नाममा तपाईँले भने जस्तै धेरै मुद्दाहरू डिसमिस गर्न, खास गरी यो अन्नपूर्ण पोस्ट, अन्नपूर्ण घरानासँग जोडिएको हाम्रो सुरेन्द्रजी लगायत कान्तिपुरका साहुहरूको बारेमा पनि छारष्ट स्टोरीहरू त्यहाँ चाहिँ एउटा कोभर्ट अपरेसन गरे जस्तै जमानामा।
हजुर। तपाईँले भन्न खोजेको त्यसो भए त्यो 400 जुन केस डिसमिस बनाउनको लागि आएको त्यो अडियो चाहिँ त्यो गलत हो?
होइन, गलत सही के छ भनेर मैले किन भनौँ, सही नै होइन मैले ए बाबा तपाईँ मेरो कुराको ठेगान नलिनुहोस्, ठेक्का नलिनुहोस्।
तपाईँले भन्नुभयो नि त इन्टेलिजेन्स आएको छ, अहिले चाहिँ जे पनि बनाउनु मिल्छ। हजुर।
कान्तिपुर 2050 सालमा निस्किँदाखेरि यसको खास साहुको रूपमा, मालिकको रूपमा हेमराज गेवाली अगाडि आउनु भएको थियो। उहाँको छोरो विनोदराज गेवाली, उहाँहरूको एउटा टिम थियो र त्यो टिमको एउटा मेम्बर थिए कैलाश सिरैया।
हजुर। हजुर।
यिनी कार्पेट व्यवसायी थिए। नमस्ते कार्पेट भन्ने सोरुम यिनले सञ्चालन गरेका थिए। आरोप लगाउनेहरूले त त्यो कार्पेटभित्र सुनको व्यापार गर्छन् भनेर पनि भने।
हजुर।
अब हेमराज गेवाली तिनै मान्छे हुन् जसलाई एयरपोर्टमा सुन तस्करीको आरोपमा उनी भन्सार विभागको डाइरेक्टर हुँदाखेरि उनको जाहिर खोसुवा भएको भनेर अहिले पनि कतिपयले भन्ने गर्छन् पनि।
हजुर। देखियो त कैलाश श्रेयको चाहिँ नागरिकता दुईवटा रहेछ,
हो, दुईवटा भन्दा पनि त्यो नम्बरको नागरिकता अर्को पनि इस्यु भएर रहेछ अर्को हो भनेपछि त्यहाँ त गम्भीर कुराहरू निस्क्यो।
अर्को व्यक्तिले नै अहिले सञ्चालनमा रहेको रहेछ। पुण्येश्वर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदमै धन्यवाद, नमस्ते।
हजुर, पछिल्लो समय जुन सिधा कुरा युट्युब च्यानल, जुन वेबसाइट, जुन युवराज कडेल र जुन कान्तिपुरका मालिक कैलाश श्रेयको जुन अदालतीय मुद्दा भइरहेको छ, तपाईँले के बुझ्नु भएको छ यस विषयमा?
यो एउटा जटिल रहस्यमय कुरा हो। हत्तपत्त पत्रकारहरूले यसको छेउटुप्पा पत्ता लगाउन सक्दैनन्। यसमा गम्भीर अनुसन्धान चाहिन्छ र कतिपय साथीहरूले हचुवामा भिडियो हालेको देखेँ, तर साथीहरूलाई म के अनुरोध गर्छु भने कमसेकम गहिरो स्टडी गरेर अन्वेषण गरेर मात्रै तपाईँहरू तथ्य र घटनाक्रममा जानुहोस्।
हजुर। हजुर। हजुर।
यसको स्टार्टिङ पोइन्ट तपाईँले पहिला हेर्नुपर्छ, टर्निङ पोइन्ट, यसको जङ्क्चर।
हजुर।
यो
तर यसो हेर्दा त सिधा कुराको जुन अडियो जुन बाहिर सार्वजनिक भएको थियो त्यसमा त 400वटा केसलाई चाहिँ डिसमिस पार्नको लागि घुस खाएको अडियो सार्वजनिक भएको थियो नि, सुन्नुभयो त्यो?
एकदम तपाईँले रिसर्च गर्नुभएको छ। तपाईँ एकदम कुरा नकाटिकन 5 मिनट ध्यान दिएर सुन्नुहोस् है मेरो कुरा। सुरुवात कहाँबाट हुन्छ भने अहिले सिधा कुरा टिम जो रवि लामिछानेजीसँग निकट मानिन्छ, युवराज कणेलजीहरू त्यसमा आबद्ध हुनुहुन्छ र उहाँहरूले एउटा रिसर्च गरेको भनेर स्ट्रिङ अपरेसनको नाममा तपाईँले भने जस्तै धेरै मुद्दाहरू डिसमिस गर्न, खास गरी यो अन्नपूर्ण पोस्ट, अन्नपूर्ण घरानासँग जोडिएको हाम्रो सुरेन्द्रजी लगायत कान्तिपुरका साहुहरूको बारेमा पनि छारष्ट स्टोरीहरू त्यहाँ चाहिँ एउटा कोभर्ट अपरेसन गरे जस्तै त्यहाँ तपाईँको सारा उनीहरूले त्यो ढङ्गले बाहिर खोजबिन गरेर ल्याए र त्यसको डार्क साइड, त्यो सिधा कुराभित्र आएका कुराहरू डार्क साइडभित्रका डार्क रहस्यहरूलाई उद्बोधन गरौँ भनेर पनि उनीहरूले भनिरहेका छन्।
हजुर। हजुर। हजुर।
र त्यसपछि अदालतले यसलाई कन्टेम्प्ट अफ कोर्ट यानि कि अदालतको अवज्ञाको केस मानिदियो र त्यो भिडियो इमिडिएटली तुरुन्तै 24 घन्टाभित्र हटाउन र सारा सामग्रीहरूलाई डिलिट गर्नको लागि अदालतले आदेश दियो। तर अदालतले यो कुरा हेक्का राख्नु पर्थ्यो।
ए प्रेस स्वतन्त्रताको देश भन्ने अनि यसरी चाहिँ हस्तक्षेप गर्न मिल्छ त?
त म तपाईँलाई भन्दैछु, संवैधानिक मर्यादा गरिमामा आँच नआउने गरी कुनै पनि प्रकाशन गर्न, प्रसारण गर्न योग्य सामग्रीहरूलाई बाहिर ल्याउन पाइन्छ। यो संविधानले दिएको राइट्स हो।
तर छानबिन त गर्न पर्यो नि, छानबिनै नगरेर पहिले बन्द गरिदिने?
त म भन्दैछु भाइ, तपाईँलाई मैले 5 मिनट धैर्यता राख्नु भनेको थिएँ कि म सारा कुरा यसको कथा व्यथा बताइदिइहाल्छु। भयो के भने प्रेस काउन्सिल आफैले आदेश दिइसकेको थियो, त्यो भिडियोको विषयमा त्यस्तो सनसनीखेज बनाउनु पर्ने जरुरी पनि थिएन। र अर्को कुरो, अदालतले त्यसरी आदेश दिनु सट्टा सम्मानित अदालत, न्यायको मन्दिर, न्यायाधीश भनेको भगवान रूपी न्यायमूर्ति हुन् भनेर हामीले सम्मान हमेसा दिइरहेका छौँ। त्यस्तो अदालतका सम्मानित न्यायमूर्तिहरूले फरेन्सिक ल्याब टेस्टमा लगेर अडियोको प्रामाणिक स्थिति के हो, त्यो अडियो फेक हो कि अथवा त्यो भोइस ओभर गरिएको हो कि, जस्तो तपाईँलाई म भनौँ अमिताभ बच्चन वा अमरीश पुरीले कहिलेकाहीँ भारतमा फिल्मको डबिङ गर्न पाउनुहुन्न थियो, उहाँको हुबहु आवाज निकाल्ने चेतन शशितलले दुरुस्तै त्यो भिडियो, उहाँको अडियो अथवा उहाँको भोइसलाई जस्ताको तस्तै त्यहाँ गएर उनीहरूले डबिङ गर्थे। यतिसम्म कि अस्ति एउटा गीतमा एआईले आर्टिफिसियल इन्टेलिजेन्सले मलाई नै गायक बनाइदिएछ, आवाज दुरुस्तै छ, म आफै झुक्किएँ भन्ने बित्तिकै यो एआईको जमानामा
ए तपाईँले भन्न खोजेको त्यसो भए त्यो 400 जुन केस डिसमिस बनाउनको लागि आएको त्यो अडियो चाहिँ त्यो गलत हो?
होइन गलत सही के छ भनेर मैले किन भनौँ, सही नि होइन मैले ए बाबा तपाईँ मेरो कुराको ठेक्का नलिनुहोस्, मैले भन्न खोजेको कुरा के थियो भने त्यो फेक थियो, त्यो एआईको कमाल थियो या कसैले भोइस डबिङ गरेका थिए या त्यो साँचो थियो, त्यो रियलै थियो, त्यो आवाज पनि जस्ताको तस्तै थियो भन्ने कुरोको जाँचबुझ गर्ने, प्रामाणिक ल्याब टेस्ट गर्ने जिम्मेवारी त फरेन्सिक ल्याबलाई थियो नि त।
तपाईँले भन्नुभयो नि त इन्टेलिजेन्स आएको छ, अहिले चाहिँ जे पनि बनाउनु मिल्छ। हजुर हजुर।
हो, त्यहाँ लान आदेश दिनु पर्थ्यो, तर भिडियो 81 हटाउन भनियो किनभने त्यो न्यायालयभित्रका पनि चलखेलहरूको विषयमा बाहिर आएको छ। अब हामीले भने हो र शम्भु थापा आफैले अदालतभित्र रकम कलमको लेनदेन हुन्छ भनेर बोल्नु भएको छ। अदालतको सबभन्दा मर्यादा र गरिमा राखेर अदालतका न्यायाधीशलाई न्यायमूर्ति भगवान रूपी न्यायाधीश भनेर प्रशंसा गर्ने मान्छे मै हो। अदालतलाई न्यायको मन्दिर भनेर हमेसा प्रेज गर्ने, गुड कम्प्लिमेन्ट दिने मान्छे मै हो। त्यस कारणले गर्दाखेरि अदालतले आफ्नो संवैधानिक गरिमा मर्यादा कायम राख्न पनि आफ्नो आदेशलाई फरक ढङ्गले रिभ्यू गर्नुपर्छ, जुडिसियल रिभ्यूमा जानुपर्छ भन्ने मेरो मान्यता हो। खबरदार, सिधा कुराले बेला बेलामा जनताका आवाजहरू उठाएको छ। ल ठिक छ, सिधा
अहिले त कतिले के भनिरहेछन् भने चाहिँ बल्ल चाहिँ कान्तिपुरसँग टक्रा लिने जोडी खोज्ने चाहिँ मिडिया आएछ सिधा कुरा भन्दा।
होइन, कान्तिपुरको मालिक सुन्नु
अब सिधा कुराले चाहिँ बल्ल चाहिँ कान्तिपुरका जुन केसहरू डिसमिस बनाएको छ नि बल्ल चाहिँ त्यसलाई गर्ने भयो भन्ने कुरा आइरहेछ।
पत्रकार भाइ, तपाईँ यो धरतीमा जन्म लिनु अगाडि नै हामी राजनीतिक क्षेत्रमा क्रियाशील छौँ, किनभने तपाईँ एकदम कान्छो छिमलको बाठो पत्रकार हुनुहुन्छ, म तपाईँलाई तारिफ गर्छु, तर उमेरले पनि गर्छ। कान्तिपुर 2050 सालमा निस्किँदाखेरि यसको खास साहुको रूपमा, मालिकको रूपमा हेमराज गेवाली अगाडि आउनु भएको थियो। उहाँको छोरो विनोदराज गेवाली, उहाँहरूको एउटा टिम थियो र त्यो टिमको एउटा मेम्बर थिए कैलाश सिरैया।
हजुर हजुर हजुर
यिनी कार्पेट व्यवसायी थिए, नमस्ते कार्पेट भन्ने सोरुम यिनले सञ्चालन गरेका थिए। आरोप लगाउनेहरूले त त्यो कार्पेटभित्र सुनको व्यापार गर्छन् भनेर पनि भने।
हजुर
अब हेमराज गेवाली तिनै मान्छे हुन् जसलाई एयरपोर्टमा सुन तस्करीको आरोपमा उनी भन्सार विभागको डाइरेक्टर हुँदाखेरि उनको जाहिर खोसुवा भएको भनेर अहिले पनि कतिपयले भन्ने गर्छन्।
हजुर।
हेमराज गेवालीजी नागरिकको त्यो टिम सम्हालिरहनु भएको छ, बिचरा बुढो हुनुभयो, उहाँको सम्मान गरौँ, इज्जत गरौँ। मरिचमान सिंह श्रेष्ठको पालामा हेमराज गेवालीको जाहिर खोसुवा भएको पञ्चायतकालमा उनी सिडिओ पनि भए। र के पनि भनिन्छ भने हेमराज गेवाली तिनै मान्छे हुन् जसले कैलाश सिरैयाका बाउ घाँसीरामलाई त्यतिखेर किर्ते नागरिकता दिएका थिए भन्नेहरू पनि छन्। किनभने अहिले उसको नागरिकताको सन्दर्भमा पनि
देखियो त कैलाश श्रेयको चाहिँ नागरिकता दुईवटा रहेछ,
हो दुईवटा भन्दा पनि त्यो नम्बरको नागरिकता अर्को पनि इस्यु भएर रहेछ, अर्को हो भनेपछि त्यहाँ त गम्भीर कुराहरू निस्कियो।
अर्को व्यक्तिले नै अहिले सञ्चालनमा रहेको रहेछ।
निस्किएपछि यो विषय
खास वास्तवमा तपाईँलाई के लाग्छ, कैलाश श्रेय कहाँका व्यक्ति हुन्, नागरिक चाहिँ कहाँका हुन्?
होइन, कैलाश सिरैया एउटा
उनलाई चाहिँ अहिले चाहिँ अनुसन्धानमा छ नि त, उहाँलाई त अहिले विवादास्पद जस्तो समाचारहरू बाहिर आइरहेको छ नि त।
होइन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। यहाँ कानुनभन्दा माथि कोही पनि छैन। चौधरी ग्रुपको सवालमा पनि मैले स्पष्ट रूपमा भनेको छु, चौधरीको वाइवाई खान छोडेको त मैले धेरै भइसक्यो।
हजुर
एक त यो चाउचाउ खानै बेकार छ, किनभने यो जङ्क फुडभित्र पर्छ। जङ्क फुड भनेकै क्यान्सर लगाउने हो। तपाईँ एउटा कुरा ख्याल गर्नुहोला। धन्यवाद बालेन शाहज्यू, तपाईँले नेपालको ल्याबमा लगेर त्यसको गुणस्तर परीक्षण गर्दा एसिडको मात्रा 1% हुनुपर्नेमा 13% एसिड हालेर त्यहाँ त्यो चाउचाउ प्रशोधन गरिँदो रहेछ। निर्माण चौधरी लगायतका मान्छेहरू त्यही उसमा सुरज सिंह ठकुरीको सोमा जाँदाखेरि एक प्याकेट चाउचाउ खाए त उनीहरू आफू नखाने चाउचाउ अखाद्य चिज जनतालाई बेच्दैछन्। त्यहाँ माइक्रोस्कोप लगाएर हेरेको पनि देखेँ मैले, जहाँभित्र हाम्रो आँखाले नदेखिने साना साना किराहरू कुदिरहेका थिए। अहिले जति पनि तपाईँको इन्डियाबाट आउने तरकारी फलफुलहरू छन् त्यो सबै अखाद्य हो, रङ हालेको। अनि त्यसपछि अब अहिले तपाईँ देखिरहनु भएको छ खरबुजाहरू बजारमा जताततै रातो भएको देख्नुहुन्छ, खाँदा मिठै छ तर त्यसलाई सुई हालेर बनाएको। कुखुराहरूको सवालमा पनि त्यही छ, अन्डाहरूको सवालमा पनि त्यस्तै छ। मैले भन्न खोजेको कुरा के हो भने जाँचबुझ गर्नुपर्छ, जाँच परख गर्नुपर्छ।
हजुर।
विनोद चौधरीमाथि जाँचबुझ गर्नु पर्दैन?
होइन, कैलाश श्रेयलाई पनि छानबिन गर्नुपर्छ होला नि।
विनोद चौधरीलाई पनि पर्छ, कैलाश सिरैयालाई पनि पर्छ।
अहिले उनको नागरिकताको विषयमा चाहिँ योभन्दा पहिला पनि उनी कहिले चाहिँ विकिप्याडमा चाहिँ के गरिन्थ्यो भने कहिले इन्डियाको नागरिक हो भनेर राखिन्थ्यो, कहिले नेपालको भनेर राखिन्थ्यो, पछि चाहिँ त्यस्तै विवाद भइरहँदाखेरि एडिट नै नगर्ने बनाइदियो।
होइन, तपाईँलाई मैले भनिहालौँ, होइन त्यो विकिपिडियाको चाहिँ एडिट पनि हुन्छ होइन, त्यस
त्यसपछि अहिले चाहिँ अहिले पनि उनको हजुर होइन अहिले बन्द गरेको छ उनको विषयमा एडिट गर्ने यताउता गर्ने चाहिँ।
होइन सुन्नु, ठिक छ ठिक छ, त्यो बन्द गर्दा पनि केही फरक पर्दैन।
हजुर
मैले भन्न खोजेँ हामी अतिरञ्जित पनि हुनु हुँदैन। उनी वास्तवमा उनको नागरिकतामाथि गम्भीर छानबिन होस्, उनको व्यवसायमाथि पनि छानबिन होस्। लोकतन्त्र आउनु अगाडि पनि उनी सामान्य किसिमको एउटा कर्पोरेट घरानाको मालिक थिए। अहिले असाधारण सम्पत्तिको अरबौँको मालिक उनी कसरी भए, एउटा कुरा त्यो छ। त्यसको रहस्यको विषयमा उनलाई छानबिन गर्नुपर्छ, छानबिनको दायरामा। अब यो च्याप्टरलाई एकछिन सिधा कुराले जनताको विचार बोल्नुपर्छ। आज मैले सिधा कुराको टिकटक आइडी हेर्दै थिएँ, एकछिन त्यहाँ चाहिँ स्पष्ट रूपमा दुर्गा प्रसाईले हस्पिटलको क्षेत्रमा गरेको माफियागिरीको पोल खोलेको छ।
हजुर
उहाँहरूले स्पष्ट रूपमा कसरी उहाँले लोन लिनुभयो, कसरी शक्ति केन्द्रलाई प्रभाव पार्नुभयो, सबै चिज छ। एकछिन यो विषय थाती राखेर चौधरीतिर फर्क्यौँ त प्रकरण उस्तै हो। चौधरीले अहिले वाइवाई चाउचाउको नाममा, हुन त हेर्नुहोस् बोल्दाखेरि बहुत हेक्का पुऱ्याउनु पर्छ, थुतुनो र कुन्नी के जाति जोगाउनुपर्छ भन्छन्, म त कानुनमा टेकेर बोल्छु। त चौधरी ग्रुपले वाइवाई चाउचाउलाई एग्रेसिभली मार्केटमा लग्यो। उसको कमाइको मुख्य स्रोत भनेकै सिजी ग्रुपको चौधरीको चाउचाउ हो होइन।
चाउचाउ
जहाँ पनि अब अहिले के छ, भात पकाउन अल्छी लाग्यो, अनि त्यसपछि घरमा भन्ने चलन छ, ल ल ल त्यो चाउचाउ उमाल उमाल, एउटा अन्डा पनि हाल, ख्याप चाउचाउ खा, एकछिन पेट भरिया जस्तो हुन्छ, एकछिनपछि पेट कराउन थाल्छ। दही चिउरा खानुहोस्, तपाईँलाई केही पनि हुँदैन, एकदम आनन्द हुन्छ।
अहिले त 40-45वटा देशमा चाहिँ कम्पनी नै छडाउनु भएको रहेछ नि त।
हो, त्यसकारण त्यो अखाद्य रूपमा त्यो चाउचाउ नै तपाईँको त्यसको गुणस्तरै छैन भने त्यसलाई प्रतिबन्ध गर्नुपर्छ। त्यो किन मार्केटमा सेल गर्ने? जति पनि प्लान्टहरूबाट उत्पादित भएको अखाद्य चाउचाउहरू छ त्यसलाई जफत गरेर बालेन शाहजीले जस्तो ल्याब टेस्ट गरेर,
बालेन स्थानीय सरकारले चासो दिने अनि केन्द्रीय सरकारले किन चासो नदिने?
केन्द्रीय सरकारमा त उनीहरूकै ढलिमेली छ। हो, मैले भन्न खोजेको पब्लिक पनि जाग्नु पऱ्यो नि, पब्लिकले आफै बहिष्कार गर्नु पऱ्यो यस्ता चिज खान्न भनेर। आज पनि म त्यहाँ देख्दै थिएँ, एउटा पसलमा म चिया खान बसेको त्यहाँ बौद्धतिर, त्यहाँ पब्लिक भन्छ चाउचाउ नबनाउनु, वाइवाई नबनाउनु, उनीहरूले वाइवाई बनाएर ल्याइसके। अब गर्नुहुन्छ के?
तपाईँले हिजो हेर्नुभयो वाइ चाउचाउको फ्याक्ट्री अगाडि आन्दोलन पनि भयो। त्यहाँ चौधरीका स्टाफहरूले आन्दोलनकारीलाई कुटपिट लखटी पनि हेर्नुभयो,
होइन, त्यो ठिक छ, त्यो आन्दोलन पनि गर्नुपर्छ। आन्दोलनको तह पब्लिकबाट उठ्नुपर्छ। निश्चित होइन, निश्चित भेस्टेड इन्ट्रेस्टवाला मान्छेले आफ्नो भ्युजको लागि गरिने दुई दिने फन्डा होइन कि नागरिकको तहबाट जुरुक्कै उठेर जहाँ जहाँ वाइवाई चाउचाउ छ त्यसलाई सारा बहिष्कार गरेर छताछुल्ल पारिदिनुपर्छ।
पब्लिकबाट त उठ्यो नि।
किनभने आजभन्दा 2 वर्ष अगाडि धरानमा पनि मेयर साहबले पनि मसँग केही कुरा सेयर गर्नुहुन्थ्यो, हर्क साम्पाङज्यूले।
हजुर
चाउचाउ लग्यो पाहुना सत्कारको लागि, उमाल्यो बनायो, खाने बेलामा त वासै गन्ध आयो, पछि हेर्दा त प्याकेजिङ चाहिँ झिल्के झिलिमिली, भित्र त जम्मै कुहिएको,
बाहिर बोक्रो भित्र खोक्रो।
त्यस्तो अवस्था थियो। त्यही भएर मैले भन्न खोजेको के भने गुणस्तर परीक्षण हुनु पर्यो।
हजुर पुण्यजी, फेरि हामी कैलाश श्रेयतिर जाउँ। जुन अहिले सिधा कुरा युवराज कँडेलले सञ्चालन गर्नुभएको कार्यक्रम जुन केही समय लामो समयदेखि चाहिँ रवि लामिछानेको खुट्टा तानेको ताने गर्ने कान्तिपुर होइन, यतिखेर चाहिँ रविको पक्षमा चाहिँ उभिएको छ, सिधा कुरा भन्ने कुरा आइरहेको छ। अब चाहिँ सिधा कुराले चाहिँ कान्तिपुरलाई सिद्धाउँछ भन्ने कुरा आइरहेछ नि, तपाईँले के बुझ्नु भएको?
होइन, सिधा कुरा रविजीको फेभरको मिडिया हो, यो लुकेको छैन, छिपेको छैन। रविजीको पूर्व सहयात्री युवराज कँडेलजीले त्यो सिधा कुरा सञ्चालनमा ल्याउनु भएको छ।
हजुर कतिले त रविजीले नै सञ्चालन गर्नु भएको भन्ने कुरा पनि आइरहेछ नि।
त जे सोचे पनि भयो, रविजीले गरेको कसरी प्रमाणित हुन्छ र? उहाँ त गृहमन्त्री हुनुहुन्छ, उहाँ अहिले सञ्चारकर्मी पनि हुनुहुन्न, पोलिटिसियन हुनुहुन्छ। यद्यपि हामीले कसले सञ्चालन गर्यो, कहाँबाट सञ्चालित भन्दा पनि त्यसले उत्पादन गरेका कन्टेन्टहरू कति विश्वसनीय छ, त्यसका सामग्रीहरू हेर्न लायक कति छ भन्नाले अहिले केस अदालतमा छ, जुडिसियल प्रक्रियामा छ। त्यसैले म के भन्न चाहन्छु भने देश जनता विकास समृद्धिको पक्षमा जब तपाईँ अगाडि बढिरहनुहुन्छ भने झिना मसिना कुरालाई इग्नोर गर्न पनि सिक्नुपर्छ।
अहिले धेरै दर्शकहरूले कैलाश श्रेयलाई चाहिँ छानबिन गर्नुपर्छ उनको सम्पत्तिदेखि लिएर भन्ने कुरा आइरहेछ नि, तपाईँ के भन्नुहुन्छ?
छानबिन त गर्नुपर्छ। कैलाश सिरोहिया, विनोद चौधरी लगायत यो देशमा अनियमित तरिकाले हिजो चप्पल बोकेर लोटा बोकेर देशभित्र छिरेर आज अरबौँ खरबौँको सम्पत्तिको मालिक भएका हर कसैमाथि अनुसन्धान हुनुपर्छ, जसले विषाक्त तरकारी विषाक्त फलफुल खुवाएर नागरिकको स्वास्थ्यमा गम्भीर खेलवाड गरेका छन्, क्यान्सर जस्तो प्राणघातक रोग, मृगौला फेल हुने अवस्था बनाएका छन्, त्यस्ता अपराधीहरूलाई त कानुन संशोधन गरेर फाँसी हुनुपर्छ।
हजुर फाँसी नै सजाय दिनुपर्छ।
पर्छ।
हुन्छ, अन्तिममा छौँ।
जाँदा जाँदै तपाईँले चाहिँ यतिखेर धेरै दर्शकले हेरिरहनु भएको छ होइन, जुन विनोद चौधरीको चाउचाउ पनि जोड्नुभयो, कान्तिपुरको विषयलाई पनि जोड्यौँ, के भन्नुहुन्छ विनोद चौधरीको चाउचाउ जुन अहिले बजारमा चाहिँ खान योग्य छैन भन्ने कुरा आयो, त्यस विषयमा अन्तिममा छौँ।
होइन, विनोद चौधरीलाई मात्रै किन लक्षित गर्ने? त्यो त अब अखाद्य, खान योग्य नभएको, विषाक्त अथवा क्यान्सर फैलाउन सक्ने भनेर बाहिर आइसकेको छ। निर्वाण चौधरीहरूले च्यालेन्ज दिएका थिए मेयर साहबको स्टेटमेन्टलाई, तर उहाँले भनिदिनु भयो यो मैले भने होइन, ल्याबले भने हो। ल्याबको परीक्षणबाट त्यही कुरा आयो नि त। 13% एसिड राखिसकेपछि त्यो त अखाद्य, चरम अखाद्य भयो होइन।
हजुर हजुर
मैले तपाईँलाई अर्को कुरो भने यहाँ त्यति मात्रै छ र तारागाउँ विकास समितिले लिजमा दिएको 30 वर्ष लिजमा दिएको ह्यात रिजेन्सीले ओगटेको जग्गा आज लिजको अवधि सिद्धिएको 3-4 वर्ष पुरा भइसक्यो, सराफहरूको कब्जामा छ।
हजुर
कसरी गयो? कतिले भन्छन् त्यो उनीहरूले निजीकरण गरिसके। यहाँ तारागाउँ रिजेन्सी होटल ह्यात होटलले चर्चिएको सयौँ रोपनी जग्गाको अवस्था के छ? त्यो खरबौँको मूल्य पर्ने। अब सार्वजनिक जग्गा यिनीहरूले कब्जा गरिसके। त्यस कारणले गर्दाखेरि मसिनो गरी छानबिन गर्नुपर्छ, अनियमितता भएकाहरूलाई तपाईँको कानुनको कठघरामा उभ्याउनुपर्छ। म यही भन्छु, चाहे त्यो जतिसुकै धन्दा सेठ होस्, जतिसुकै धनी होस्, चाहे जतिसुकै पावरफुल होस्, पहुँचवाला होस्, छोड्नु हुँदैन। इन्साफको तराजु बराबर हुनुपर्छ सबैको लागि, यही भन्छु। धन्यवाद।
हुन्छ पुण्यजी, अन्तिममा छौँ। तपाईँले चाहिँ यतिखेर चाहिँ इलाममा उपनिर्वाचन भएको थियो, यतिखेर चाहिँ जुन तपाईँले चाहिँ रविजीलाई चाहिँ सधैँ सपोर्ट पनि गरिरहनु भएको थियो, यतिखेर त तपाईँको पार्टी लगायत तपाईँलाई पनि बधाई छ होइन?
होइन, रविजीप्रति यस्तो
जुन रविको पार्टीले चाहिँ जुन त्यहाँबाट चुर्लोमै त्यहाँबाट खसेदेखि यता चाहिँ पार्टी त्याग्नेहरूको लड्को लागिसक्यो, तपाईँ के भन्नुहुन्छ?
भाइ, अब यो त लोकतन्त्रमा ओल्ला घरका नरे पल्ला घरमा सरे, कहिले यता हुन्छन् कहिले उता दौडिन्छन्, ती हुने कुराहरू हुन्। तिनका बारेमा धेरै टिका टिप्पणी मलाई गर्नु छैन।
तर यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टी त्याग्दै जाने भने त 84सम्म त रितिन्छ होला, रवि मात्रै हुनुहुन्छ होला है।
होइन, तपाईँलाई मैले भनिहालेँ, म रासोपाको प्रवक्ता पनि होइन, रासोपा पनि होइन। मेरो रवि लामिछानेजी आफन्त हुनुहुन्छ, मेरो आमाको मामाको छोरा मावली हुनुहुन्छ, बुढा मावली हुनुहुन्छ। त्यो नाताले मैले उहाँसँग भेट गरेँ, कुराकानी गरेँ, पोलिटिकल संवाद गरेँ। यसको मतलब म नेकपा एमालेमा छु। मैले इलाम गएँ, आवाज बुलन्द गरेँ, तपाईँहरूले पनि त्यो सामाजिक सञ्जालमा हेर्नुहोला। श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको छेउमा बसेर सुहाङ नेम्बाङजीको लागि भोट पनि मागेँ, हामी सफल पनि भयौँ, खुसी पनि छौँ। तर हामी घमण्डी हुँदैनौँ, हामी मात्तिनु पनि हुँदैन, आत्तिनु पनि हुँदैन। र म विजेतालाई शुभकामना दिन्छु र जसले पराजय बिहोर्नु भएको छ उहाँहरूलाई हान्न यही हो कि हामीले नेकपा एमाले आज पनि जनताको बिचमा एकदमै स्थापित पार्टी हो भन्ने कुरा प्रमाणित गऱ्यौँ।
हुन्छ,
र काङ्ग्रेसका गगन थापाको नकाब उत्रियो।
उत्रियो
तिनै गगन थापा जसले
गगन थापाको नकाब पनि उत्रियो, डकेन्द्र थेगिमलाई उचाल्ने हर्क साम्पाङको पनि धोती छरियो नि।
होइन, हर्क साम्पाङजीले त वान म्यान आर्मी टाइपले एक्लै पहल गरेर 15 दिनभित्र त्यो शक्ति देखाउनु भयो।
हजुर
बरु उहाँले रासोपालाई पछाडि छोड्नुभयो। गगन थापा जसले बझाङ गएर यहाँ राजाको छोरो राजकुमार उठेन किन भन्नु भएन, जबकि उहाँले राजकुमारै उठाएर आउनुभएको थियो। उहाँले सुभाष नेम्बाङको छोरालाई चाहिँ राजकुमार भन्ने, यो भने त के भने एउटा फटा मान्छे गाउँमा बस्थ्यो क्या, छिमेकीको घरमा एकजना सोह्र श्रृङ्गार युक्त युवती निस्किन् अनि चोर औँला ठडाउँदै के भन्न थाल्यो भने, देख्यौ यो नखर मौली नाना थरीका नाठाहरू खेलाउँदै हिँड्छ नि, यसको चाल निको छैन भन्यो।
हजुर
एकछिनपछि त्यत्तिकै सोह्र श्रृङ्गार गरेर उसको छोरी निस्किँदा गाउँलेहरूले जिब्रो टोके, ए तेरिका यसमा आपत्ति गर्नुपर्ने कुरै छैन, त्यो नखर मौली हो, मेरो छोरी सुन्दरी हो भन्थ्यो अरे के। एउटै समयमा एउटै कुरामा दोहोरो मापदण्ड हुन्छ। सुभाष नेम्बाङको छोरा स्वर्गीय सुभाष नेम्बाङजीप्रति हार्दिक श्रद्धाञ्जली दिँदै उहाँलाई जनताको बिचमा नेकपा एमाले खडा गरेर जनताले अनुमोदन गर्नुभयो, जिताउनु भयो। त्यो बेलामा चाहिँ राजकुमार हुने, राजतन्त्र जस्तो झल्को आउने, अनि त्यही समयमा त्यस्तै गरी स्वर्गीय पृथ्वीबहादुर सिंहको छोरा बझाङमा उठ्दा चाहिँ त्यहाँ राजतन्त्रको हरक हस्को आउने, यस्तो गगन थापाको पाखण्डी कायदा जनताले अस्वीकार गरे। ल जे होस्, अब हामी यिनै कुराहरूको पेरिफेरीमा छलफल गऱ्यौँ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.